जीवन किन यहाँ चल्दैन उस्तै, जीवन किन यहाँ चल्दैन उस्तै, चल्दैन उस्तै, चल्दैन उस्तै। जीवन किन यहाँ चल्दैन उस्तै, बत्ती दियोमा बल्दैन उस्तै, बत्ती दियोमा बल्दैन उस्तै। कस्तो खटन हो यो नियतिको, कस्तो खटन हो यो नियतिको, कुन निभ्छ कहिले ठहर हुँदैन, कुन निभ्छ कहिले ठहर हुँदैन। मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन।
तिमी भन्दा म पहिला मरुला, म पहिला मरुला। स्वर्ग जाने बाटैमा कुरुला, आँसु बगाउँदा लाली जोब गयो नि हजुर, भेट नहो।
एक दिन नारद सत्यलोक पुगी गया, लोको गरु हित भनी ब्रह्मा ताई थिया पर चरणमा खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मरिजी भए थियो जसै ब्रह्माको
यस्मरेत् पुण्डरीकाक्ष सभयन्तर। ल अरूलाई पनि गरिदिनु। यस्मरेत् पुण्डरीकाक्ष सभयन्तर शुचि ओम पुण्डरीकाक्षाय नमः। वस्त्र शुचि धिया शुचि। ल यहाँ सबमा पनि गर्नु। ओम स्वस्ति नेन्द्रो वृद्धश्रवाः स्वस्ति मुखा विश्ववेदा स्वस्ति न छात्रो अरिष्ट नेमिः स्वस्ति नो बृहस्पति ददातु। ल प्रमाण श्री सहित वराह कल्पे वैवस्वतमन्वन्तरे अष्टाविंशतमे कलियुगे कलियुगस्य प्रथम चरणे भारतवर्षे भरतखण्डे आर्यावर्तान्तर्गत नेपाल देशे नेपाल देशे कुन ठाउँ अरे तपाईँहरूको?
त्यो माउरीले दिने पनि कि किन्नु कि के अरे? चिउरी दिने मान्छे
ओखलढुङ्गा मण्डला अन्तर्गत रुम्जाटार कुन गाउँ अरे?
ओखलढुङ्गा रुम्जाटार बितलब।
बितलब ग्रामस्तन्तर कति नम्बर वडा?
6 नम्बर।
षष्ठ सङ्ख्याकानी वडा गृह मूल निवासी। तत्पश्चात त्यसपछि काष्ठमण्डप होइन?
काष्ठमण्डप नयाँ बानेश्वर।
काष्ठमण्डप मण्डलान्तर्गत नयाँ बानेश्वर अन्तर्गत हो। शान्तिनगर कहाँ हो नयाँ बानेश्वर?
के भन्छ त्यसलाई नाम?
नयाँ बानेश्वर फुलचोकी मार्ग भनिदिनु न।
फुलचोकी
हजुर,
वडा नम्बर 34, वडा नम्बर 34।
त्रयोदश चतुर्थ सङ्ख्यकानी वडा गृह फुलचोकी मार्ग अन्तरः निवासी। तत्मूले पश्चिम देशे बेलायत देशे केन्ट मण्डल अन्तर्गत वेलिङ अन्तर्गत के रोड अरे?
यता आउनु यता। स्टट रोड।
स्टट मार्ग स्थान्तरे अष्ट सङ्ख्या कानी गृह निवासी। षष्ठी संवत्सरणा मध्ये सौम्य नाम संवत्सरे श्री सूर्य दक्षिणायने सूर्येण पौषमासे चन्द्रेण पौष पक्षे हे अष्टमी शुभ पुण्यतिथौ अध्यय। के गोत्र अरे तपाईँ?
गर्भगत
गर्ग गोत्रोत्पन्नो नाम हो।
गर्गबहादुर
तपाईँको नाम भन्नु।
ढकबहादुर।
ढकबहादुर नाम श्रवण मम अस्मतः पितुरः
मृतकको मृत राशि
अस्मत पितुरः गर्गगोत्रोत्पन्नो नाम हुँ, गर्ग गोत्रोत्पन्नो नाम हुँ। तस्वं कर्म कर्मणिकं निमित्तकं यं सपुत्र हस्ते करव्यादायः च अहं करिष्ये भनेर नन्दराज नाम प्रेतः प्रथम पिण्डस्थाने इदम आसन्नते मया दियते तबो प्रतिष्ठताम भनेर त्यहाँ एउटा कुशको टुक्रा त्यहाँ छातीमाथि राखिदिनु।
यहीँ छोडिदिनु मैले राखिदिन्छु। ल
छातीमाथि ल है। अब अर्को कुशको टुक्रा श्रमण प्रेते द्वितीय पिण्डस्थाने इदम आसन्यते मया दियते तबो प्रतिष्ठताम। दोस्रो ठाउँमा अहिले तपाईँले थाहा पाउनुपर्छ कहाँ कहाँ राख्न छ है, दुई ठाउँमा राख्नु कुश।
ल ल ल मैले राख्छु।
अब तेस्रो है, अध्यय पूर्व संकल्प सिद्धिरस्तु। अध्यय गर्गगोत्रोत्पन्नो नाम नन्दराज नाम प्रेते हे तृतीय पिण्डस्थाने इदम आसन्यते मया दियते तवोवतिष्ठताम। तेस्रो ठाउँमा राख्नु।
सिद्धिरस्तु।
अध्यय गर्ग गोत्रोत्पन्नो नाम नन्दराज नाम प्रेते काष्ठ सञ्चय स्थाने प्रेत नाम्ना एषः पिण्डस्ते मया दियते तवोपतिष्ठताम।
नन्दराज
ल
सिद्धिरस्तु। अध्यय गर्गगोत्रोत्पन्नो नाम हो नन्दराज नाम प्रेते चिता स्थाने साधक नाम्ना एष पिण्डस्ते मया दियते तवोपतिष्ठताम भनेर छैटौँ ठाउँमा राखिदिनु। अब तिलाञ्जल लिएर प्रत्येक पिण्डबाट मा चढाउँदै जानु है। पहिलो पिण्ड होइन, यसरी हातले, उहाँले हातले यसरी बुढी औँठाले नै दिने हो पहिलो पिण्डमा है।
ल ल ल
अध्यय यहाँ भन्दा है, अध्यय गर्गगोत्रोत्पन्नो नाम हो नन्दराज नाम प्रेते इदम प्रथम पिण्ड पर्तेवने जयन्ते मया दियते तवोपतिष्ठताम। कुश राखिसकेछ त्यो दिनु।
ल
ल अब फेरि लिनु। अध्यय पूर्व सङ्कल्प सिद्धिरस्तु। अध्यय गर्गगोत्रोत्पन्नो नाम नन्दराज नाम प्रेते द्वितीय पिण्डे पर्तेवने जयन्ती मया दियते तवोपतिष्ठताम। दोस्रो लगाइदिनु।
ल ल
फेरि लिनु। अध्यय पूर्व सङ्कल्प सिद्धिरस्तु। अध्यय गर्गगोत्रोत्पन्नो नाम हो नन्दराज नाम प्रेते तृतीय पिण्ड पर्तेवने जनन्ते मया दियते तवोपतिष्ठताम। तेस्रोमा दिनु।
ल
फेरि अध्यय पूर्व सङ्कल्प सिद्धिरस्तु। अध्यय गर्गगोत्रोत्पन्नो नाम नन्दराज नाम प्रेते चतुर्थ पिण्ड पर्तेवने जनन्ते मया दियते तवोपतिष्ठताम। चौथोमा दिनु।
ल।
अध्यय पूर्व सङ्कल्प सिद्धिरस्तु। अध्यय गर्गगोत्रोत्पन्नो नाम हो नन्दराज नाम प्रेते पञ्चम पिण्ड पर्तेवने जनन्ते मया दियते तवोपतिष्ठताम। चौथोमा दिनु, पाँचौमा दिनु। अध्यय पूर्व सङ्कल्प सिद्धिरस्तु। अध्यय गर्गगोत्रोत्पन्नो नाम नन्दराज नाम प्रेते षष्ठ पिण्ड पर्तेवने जनन्ते मया दियते तवोपतिष्ठताम। छैटौँमा दिनु। ल अब यसो सेचन गरिदिनु। ओम स्वस्ति नेन्द्रो वृद्धस्रवाः तिलाञ्जल स्वस्ति न पुखा विश्ववेदा स्वस्ति नक्षत्र अरिष्टनेमि स्वस्ति। त्यो भस्म खै भस्म पनि लगाइदिनु यसरी। तिनवटा औँला डुब्नु, तिनवटा औँला चोप्नु
निन्दारमा तिन भाग
निधारमा ल ल
यसरी सट्ट
तिनवटा औँला चोप्नु।
तिनवटा औँला चोप्नु।
ल यो चोर औँला त होइन होइन, चोर औँला हो कि होइन?
यो पनि यो तिनवटा औँला यसरी लगाइदिनु।
ए ल ल यहाँ भइसक्यो। ल
ल निधारमा लगाइदिनु। ओम त्रायकम जमदग्नि कश्यपस्य त्रायकम तन्नस्तु त्रायकम यद्यवेखु त्रायकम। अब थोरै तिलक पनि लगाइदिनु त्यसैको। ओम
तिलक चाहिँ के
त्यही लगाइदिनु न। अनि रातो लगाइदिनु। अब त्यो तुलसी पत्र खै,
रातो
रातो यो नि लाग्छ
तुलसी पत्र
अघि हालिसक्यो कता पुग्यो।
यसमा राम हृदय छ पाप हरिलिने कोही ब्रह्मघाती पनि शुद्धात्मा बनि जान्छ तीन दिन पढ्या गर्छन् कृपा रामधनी। रोज रोज तीन पटक अगाडि
ल मुखमा राखिदिनु
के चाहिँ राख्ने
ल आउनु
रुवा रुवा
रुवा, ए मुखमा रुवा हाल्नु।
रुवा मात्रै हो।
हजुर
ल राखिदिनु। ओम प्रेतस्थाने हे मुखम।
होइन उता
होइन, यहाँ यहीँ चढाउनु त्यसो भने यहीँ चढाइदिए भयो।
यहीँ चढाउन।
ढाउनु मिल्दैन।
कहिल्यै नमेट्ने।
पल पनि गाह्रो भो प्रिया तिमी बिना।
अब के गर्ने फुल बत्ती होला भने उनीहरूले बत्ती राखिदिन्छ होला नि।
के गर्ने हो?
फोटो त उहाँ राख्नु होइन, फोटो त्यो पछाडि राख्नु।
सानो सानोलाई
नबोले तिमी मलाई यस्तो लाग्छ धड्कन रोकिए। नहाँस तिमी मलाई यस्तो लाग्छ संसार सकिए एकैछिन पनि काट्न गाह्रो हो प्रिया तिमी बिना। सासै फेर्न नि अप्ठ्यारो हो प्रिया तिमी बिना। हरदम तिम्रै यादहरूमा तडपिरहन्छ यो मन, यो मन बुझाउन साह्रो हो प्रिया तिमी बिना। एकै पल पनि बाँच्न गाह्रो हो प्रिया तिमी बिना। सासै फेर्न नि अप्ठ्यारो हो प्रिया तिमी बिना।
जति सम्झे पनि थोरै लाग्छ, जति रोए पनि के पो रोएर। हाम्रा युगका हे साथी, साथै हाँस्यौं, साथै रोयौं, अझै अलि बाँचिदिए के पो हुन्थ्यो र।
सम्बोधन तिमीलाई गर्दैछु म, सिकेका ती सबै धुनहरूले समर्पण गीत यो गर्दैछु म तिम्रै ती मिठा रागहरूले। छाडी गयौ हामीलाई जीवनको यो मोडमा, सम्झना भई बिलायौ हावासँगै उडिगयौ, याद मात्र बरयो। सम्झना मुटुमा आइरहन्छ, बिथोल्छ बियोका पलहरूले, टाढियौ तिमी नभेट्ने गरी अँगाल्छ तिम्रै भावनाले। छाडी गयौ हामीलाई जीवनको यो मोडमा, सम्झना भई बिलायौ हावासँगै उडिगयो, याद मात्र बरयो।
माया दिँदा रहेछन् मुटु जोडेर जानेहरू, यादमा डुबी बाँच्दा रहेछन् मुटु जोडेर बस्नेहरू, यादमा डुबी बाँच्दा रहेछन् मुटु जोडेर बस्नेहरू। लाग्ने हैन पर्खाइमै मर्दा रहेछन् साँचो माया गर्ने। छाडी गयौ किन तिमी दुनियाँमा एक्लै मलाई, आँखाहरू रोइदिन्छ मनले सम्झेर तिमीलाई, थाहा थियो तिमी बिना बाँच्ने आधार छैन अरू, तिम्रो वियोगमा जलिरहे यतिकैमा म छु बरु। दैव पनि भो बैगुनी पारिदियो हाम्रो बिछोड, सँगै पनि जान दिएन केवल दियो मुटुमा चोट।
बुक राख्नुहुन्छ, त्यसमा पनि कृपया तपाईँको उपस्थित जनाइदिनु होला। र त्यसको साथमा अर्को साइडमा चाहिँ हामीले मोमबत्ती बालेर पनि तपाईँलाई चोखिने प्रोग्राम गर्नेछ। र साथै त्यो चोखिसकेपछि कृपया सबैजना मलामी चोखिने हाम्रो प्रसाद ग्रहण गर्नको लागि चाहिँ सबैजना Saint Stephen Church 26 Dependent Road, Waling E816 3QL। मैले त्यो प्रोग्राममा लेखेको छु, नपाउनेलाई हेर्नु होला, त्यो प्रोग्राममा लेखेको छ। सबैजना चाहिँ गइदिई उहाँको प्रसाद।
मुटु जोडेर बस्नेहरू पिरतीलाई कुर्नेहरू।
भोलि हाम्रो आज चाहिँ 12 दिन, भोलि चाहिँ 13 दिन भएकोले भोलि नै हाम्रो हिन्दू धर्मअनुसार 13 दिनको दिनमा नै चोखिने कार्यक्रम राखेका छौँ। त्यसले गर्दा आज उहाँ पण्डितजीले चाहिँ अब रातारात लगाएर जसरी भए पनि सुरु गरेर बिहानसम्म सकिने उहाँको प्रोग्राम छ। त्यसले गर्दा भोलि हामीको चाहिँ 13 दिने चोखिने दिन भइरहेको छ। त्यसले गर्दाखेरि तपाईँहरू सबैलाई निमन्त्रणा, आइदिनुहोस् र उहाँको प्रसाद खाइदिनु भने हामी रुम्जाटार सोसाइटी प्लस उहाँको शोकाकुल परिवारबाट चाहिँ हार्दिक अनुरोध गर्दछौँ।
अधर्म कहिले नसोच्नु सके पुण्य कमाउनु, अधर्म कहिले नसोच्नु सके पुण्य कमाउनु।
सन्तोष राख्नु आफ्नै मन, नराम्रो कहिले नसोचौँ, दुःखको बिउलाई नछरौँ।
नन्दराज गुरुज्यूको
हाम्रो
आत्माको चाहिँ वैकुण्ठ लोकको प्राप्ति होस् भनेर हामी सबैले कामना गरौँ। हस्त, नमस्कार।
धन्यवाद गुरु। अब हामी दोस्रो चरणमा चाहिँ हाम्रा स्वर्गीय श्री नन्दराज गुरुङको लागि चाहिँ हामी चाहिँ 1 मिनट मौन धारणा गर्न गइरहेका छौँ। कृपया सबैजना आफ्नो ठाउँबाट मा उभिदिनु होला र उहाँको टाइम सुरु भयो।
मृत्युको चक्र छ लोकमा, जन्म मृत्यु यो लोकमा। अरूलाई आँखा नतर्नु, कुविचारले नहेर्नु, मायाले हेर्नु सबैलाई, शत्रु मित्र दुवैलाई। दुष्ट विचार हटाउनु, ज्ञानी बनी मन जित्नु। दुष्ट विचार हटाउनु।
धन्यवाद। अब यस पश्चात हाम्रा श्री चन्द्रवीर गुरुङ उहाँको ज्येष्ठ ज्वाइँले चाहिँ उहाँको जीवनी छोटकरीमा चाहिँ यहाँलाई सुनाउन गइरहेको छ। चन्द्रवीरजी।
लेट एक सार्जन नन्दराज गुरुङको छोटो जीवनी म यहाँहरूलाई सुनाउन गइरहेको छु। लेट नन्दराज, एक सार्जन नन्दराज गुरुङ। नन्दराज गुरुङ बाबा महन्त गुरुङ र आमा गोमा गुरुङको तेस्रो सन्तानको रूपमा 1 जनवरी 1941मा रुम्जाटारको काफलभोटमा जन्मनु भएको थियो। उहाँको 6 दाजुभाइ र 3 दिदीबहिनी हुनुहुन्छ। उहाँ चाहिँ तेस्रो नम्बरमा हुनुहुन्थ्यो। उहाँको बिहा बिना देवी गुरुङसँग भएको थियो, जसबाट एक छोरा, 2 छोरी र 6 जना नाति नातिनीहरू छन्। उहाँ 1958मा ब्रिटिस आर्मी अन्तर्गत ब्रिगेड अफ गोर्खाजमा भर्ना हुनुभयो र रिक्रुट ट्रेनिङ पश्चात गोर्खा ट्रान्सपोर्ट रेजिमेन्ट जानुभयो, जस अन्तर्गत 31 स्क्वाड्रन GTR सेकोङमा कार्यरत रहनुभयो। सर्भिसको दौरानमा उहाँले सिङ्गापुर, मलेसिया, हङकङ, युकेमा रहेर 18 वर्ष नोकरी गर्नुभयो। उहाँ एकदम राम्रो स्पोर्ट्सम्यान हुनुहुन्थ्यो, साथै सुटिङ, भलिबल र बास्केटबलमा एकदम राम्रो दखल राख्नुहुन्थ्यो। एमटी स्कुल सेकोङमा उहाँका थुप्रैहरू सजिएको थियो। पुरानीहरूले यसो एमटी स्कुल जाने मौका पाउनु भएको थियो भने सायद याद गर्नुभयो होला। उहाँ 1975मा सार्जन्ट ऱ्याङ्कमा रिटायर हुनुभयो। त्यसपछि 18 महिना हेल्थ एसिस्टेन्ट कोर्स गरेर करिब 10 वर्ष एसिस्टेन्ट एडब्लु रुम्जाटार भएर काम गर्नुभयो र एक्स सर्भिसम्यान्स कम्युनिटीलाई सहयोग गर्नुभयो। उहाँ समाजसेवामा पनि सक्रिय हुनुहुन्थ्यो। रुम्जाटार स्थित काफलभोटको भगवती प्राविमा 2 लाखको अक्षय कोष खडा गरेर गरिब तथा ज्यानदार विद्यार्थीहरूलाई सहयोग गर्नुभएको छ। उहाँ 2010मा छोरा छोरीहरूको साथमा युके आउनुभयो। स्वास्थ्यको समस्या तथा बढ्दो उमेरले गर्दा उपचारको क्रममा 26 डिसेम्बर 2016मा हामीहरू सबैलाई छाडी संसारबाट बिदा लिनुभयो। Thank you.
धन्यवाद चन्द्रवीरजी। अब हामी अर्को क्रममा जानुपर्छ, कारण हामीसँग टाइम एकदमै छोटो छ। अब हामी नेक्स्ट चरणमा हामी के गरिरहेको छौँ भने सम्पूर्ण हाम्रा सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू म भन्दै जान्छु, त्यही अनुसार तपाईँहरूले चाहिँ कफिनमा चाहिँ तपाईँहरूको रित चढाएर गइदिनु होला भन्ने अनुरोध गर्दछु। सर्वप्रथममा क्विन्स गोर्खा अन गोर्खा लजिस्टिक रेजिमेन्टका एक्स सर्भिसम्यान एसोसिएसनबाट पाल्नुभएका सेक्रेटरीज्यू प्रकाश चन्द्र राउतलाई यहाँ अगाडि आई रित चढाइदिनु अनुरोध गर्दछु। त्यसको पश्चात लगत्तै हाम्रा ओखलढुङ्गा समाज युकेका चेयरम्यान नानीबाबु मगर र जेनरल सेक्रेटरी नारायण गुरुङज्यूबाट पनि उहाँलाई दिनुहुनेछ र उहाँहरूले सानो म्यासेज पनि पठाएको छ। म उहाँहरू आएकोपछि म पढेर सुनाउँछु, आइदिनु होला। उहाँले यस्तो लेख्नुभएको छ, हार्दिक श्रद्धाञ्जली। बाका फुल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो, इन्द्रे बिन्ती गरून् झुकेर पदमा त्यो भित्री मान्दैन त्यो, थुप्रोमा उदिन मिठो र नमिठो रोजेर छान्दैन त्यो, खाता जाँची सबै दुरुस्त नबुझी बिर्सेर हान्दैन त्यो, राजा सडक रङ्ग सबै समान उसका वैषम्य दैन त्यो, आयो छप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो, किनकि जन्म पश्चात मृत्यु निश्चित छ भने झैँ ओखलढुङ्गा जिल्लाको रुम्जाटारमा जन्मेका बेलायती सेनाबाट अवकाश प्राप्त हाल बेलायतमै बसोबास गरिनुभएका रिटायर्ड सार्जन श्री नन्दराज गुरुङको मिति 2016 साल 26 डिसेम्बरका दिन वेलिङ स्थित आफ्नै निवासमा स्वर्गीय भएको हुँदा उहाँको दिवंगत आत्माप्रति हाम्रो ओखलढुङ्गा जिल्ला समाज युके परिवार चिर शान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछ। साथै यस दुःखद घडीमा दिवंगत परिवारका सदस्यहरू क्रमशः उहाँका धर्मपत्नी श्रीमती बिना गुरुङ, छोरा बुहारी मणिराज गुरुङ, श्रीमती सरिता गुरुङ, ज्येष्ठ छोरी ज्वाइँ अम्बिका गुरुङ, श्री चन्द्रवीर गुरुङ र नेपालदेखि आफ्ना बाबाप्रति अगाध मायाको बोकी यहाँ आउनुभएका उहाँका कान्छी छोरी ज्वाइँ रञ्जना गुरुङ, ज्ञान गुरुङ लगायत सपरिवारका सम्पूर्ण सदस्यलाई विधिको विडम्बनालाई स्वीकार गर्दै अगाडि बढ्ने शक्ति भगवानले प्रार्थना प्रदान गरून् भन्दै हाम्रो ओखलढुङ्गा जिल्ला समाज युके परिवार संवेदना प्रकट गर्दछ। धन्यवाद। धन्यवाद ओखलढुङ्गा समाजका प्रतिनिधिज्यू साथै उहाँका सम्पूर्ण सदस्यहरूलाई। अब नेक्स्टमा चाहिँ हाम्रो यही लोकल कम्युनिटी बेक्सली हिथ नेप्लिज कमिटीका अध्यक्ष श्री केश बहादुर गुरुङज्यू अगाडि आइदिई रिङ चढाइदिनु होला। धन्यवाद। र रुम्जाटार सोसाइटीको तर्फबाट म आफै जानु पर्ला।
आत्मा त उडेर गइजान्छ, पाप लोभ भएरै रहन्छ। उडेर जाने यो आत्मा पुगिन्छ कुन्नी कुन ठाउँमा। शरीर त आगोले खाइजान्छ, खरानीको
अब हामी अन्तिम पटक स्वर्गीय श्री नन्द राज गुरुङको ज्यूको दिवंगत आत्माले चिर शान्ति र स्वर्गमा वास गरून् भनी उहाँको पार्थिव शरीरमा सम्पूर्ण उपस्थित हुनुभएका आफ्ना आफन्तहरू, गाउँलेहरू साथै विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका महिला तथा सज्जन वृन्दबाट फुलमाला चढाई प्रार्थना गरी दिनुहुन सम्पूर्ण शोकाकुल परिवार यहाँहरूलाई विनम्र अनुरोध गर्दछ र तपाईँहरूको सान्त्वना सहयोग यस दुःख घडीमा प्रकट गरिदिनु भएकोमा सम्पूर्ण शोकाकुल परिवारको आभार व्यक्त गर्न चाहन्छु। र अब सुरुमा यहाँ फुलमाला चढाउनुभन्दा पहिला चाहिँ एउटा कुरा भन्नु पऱ्यो, फेरि भन्नु पऱ्यो। अहिले हाम्रो प्रसाद, हाम्रो चोकिने भोजन चाहिँ
ऋषिरुवाच गीतायाश्चैव महात्म्यं यथावत् श्रुतमेव Ram नारायणश्चैव व्यासेन मुनिनोदितम्।
Saint Stephen Church 26 Dependent Road Welling DA16 3QL कृपया गएर प्रसाद गरिदिनु होला भन्ने हामीले सम्पूर्ण शोकाकुल परिवारको तर्फबाट चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छौँ।
उवाच प्रश्नं भगवता पृष्टं यदि पृष्टं समं शक्यते केन तद्वक्तुं गीता महात्म्यमुत्तमम्।
र यति भन्दै अब सबभन्दा पहिला सम्पूर्ण शोकाकुल परिवार, त्यसपछि अरू आउनुहुने सबै पछि उहाँको पछि लाइन लागेर चाहिँ उहाँलाई चाहिँ फुल चढाएर चाहिँ अन्तिम श्रद्धाञ्जली दिनुहुन अनुरोध गर्दछु।
कृष्णो जानाति वै सम्यक् किञ्चित् कुन्ती सुतपरं व्यासो वा व्यासपुत्रो वा याज्ञवल्क्योऽथ मैथिल अन्ये श्रवणतः श्रुत्वा निशंसं कीर्तयन्ति च। तस्मात् किञ्चित् वदाम्यत्र व्यासस्यास्यन्मया श्रुतं सर्वोपनिषदो गावो दोग्धा गोपालनन्दन पार्थो वत्स सुधीर्भोक्ता दुग्धं गीतामृतं महत्। सारथ्यमर्जुन स्यादौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। संसार सागर घोरं तर्तुमिच्छति यो नर गीतानावं समासाद्य पारं याति सुखेन स। गीतानावं श्रुतं नैव सदैवाभ्यासयोगत मोक्षमिच्छति मूढात्मा याति बालकहास्यतां। ये शृण्वन्ति पठन्त्येव गीताशास्त्रमहर्निशं न ते वै मानुषा ज्ञेया देवारूपा न संशय। गीता ज्ञानेन सम्बोध्य कृष्ण प्राहार्जुनाय वै अष्टादश पदस्थानं गीताध्याये प्रतिष्ठितं। मोक्षस्थानं परं पार्थ सगुणं वाथ निर्गुणं सोपानष्टादशैरेव परं ब्रह्माधिगच्छति। साधुर्गीतां भति वसिष्ठानं संसार मलनाशन।
यो ज्ञान परमात्माले भगवान कृष्णद्वारा सबैभन्दा ठूलो धर्मयुद्ध महाभारतको रणभूमि कुरुक्षेत्रमा अर्जुनलाई 5000 वर्ष अगाडि दिएका थिए। यो त्यो समय थियो जब धर्मको बारम्बार उल्लङ्घन भयो। परमात्माको डर मानिसबाट हराउन थाल्यो। लालचको होडमा भाइले दाजुलाई मार्ने कोसिस गर्यो। यति मात्र नभई एक विवाहित महिलालाई सभामा ठूला बडाको अगाडि अपमानित गरियो। धर्मयुगबाट पूर्ण रूपमा कलियुग प्रवेश गर्नुभन्दा अगाडि, महाभारतको युद्ध सुरु हुनुभन्दा केही समय पहिला परमात्माले गीता भगवान श्री कृष्णद्वारा सम्पूर्ण मानवताको कल्याणको लागि यसरी दिए, जसरी टोरा मोजेसलाई, गस्पल जीससलाई, कुरान प्रफेट मोहम्मदलाई दिए। गीता, बाइबल, कुरान, टोरा, गुरु ग्रन्थ साहेब परमात्माले दिएका किताबहरू हुन्। यो कुनै एक धर्मको लागि नभई सम्पूर्ण मानिसहरूको लागि हो, मानवताको लागि हो, सम्पूर्ण आत्माहरूको लागि हो। किनकि यसले आत्माहरूलाई परमात्माको बारेमा, उसको सृष्टिको बारेमा र सबैभन्दा मुख्य यसले ती नियमहरूको बारेमा बताउँछ जसलाई आत्माले मानिसको रूपमा हर समय पालन गर्नपर्छ, रक्षा गर्नपर्छ। यिनै नियमहरूको आधारमा एउटा आत्मालाई शरीर त्यागेपछि जाँचिन्छ र यो परीक्षा पास भएमा सधैँको लागि यो जन्म र मृत्युको चक्रबाट मुक्ति पाइन्छ। परमात्माले भगवद् गीतामा भनेका छन् कि म नै सबको सुरुवात हुँ, म सुरुभन्दा पहिला थिएँ र सबै नष्ट भएपछि रहनेछु, सबैमा छु, सबै ममा छ र म सबमा छु। जे पनि तिमी छुन सक्छौ, देख्न सक्छौ, चाख्न सक्छौ र सुन्न सक्छौ, त्यो सबै म हुँ। यो खोला, नाला, पहाड, सूर्य, चन्द्र, ग्रहण सबै मैले बनाएको हुँ। मैले नै भगवान, राक्षस र मानिस बनाए। म सर्वव्यापी हुँ, सबमा रहन्छु, सबमा म छु, म छु र म नै छु। म नै ब्रह्मा बनी सबै बनाउँछु र म नै रुद्र बनी सबै नष्ट गरिदिन्छु। म यो सृष्टि यसरी नै बनाउँदै भत्काउँदै गरिरहन्छु ताकि आत्माहरूलाई यो मौका मिलोस् यो जन्म र मृत्युबाट एक दिन मोक्ष प्राप्त गर्न, सधैँको लागि परमात्मासँग रहन। भगवद् गीताले भन्छ कि यो सबैभन्दा ठूलो परीक्षाको लागि परमात्माले प्रकृतिको निर्माण 5 तत्व हावा, आगो, पानी, पृथ्वी र आकाशबाट गरे। जसलाई हामी छोएर, देखेर, सुनेर, सुँघेर बुझ्न सक्छौँ। तर परमात्मा यी 5 इन्द्रियको बुझाइभन्दा माथि छन्। उनलाई आत्माले यी इन्द्रियबाट चिन्न सक्दैनन्। यी 5 इन्द्रियहरूको भगवानसँग त्यस्तै सम्बन्ध छ जस्तै फलामको सामानको सामान बनाउनेसँग, जसलाई आफूलाई बनाउनेको बारेमा केही थाहा छैन। अर्जुनलाई पनि परमात्माको विराट रूप हेर्न भगवान श्री कृष्णले दिव्य नेत्र दिएका थिए। भगवद् गीता भन्छ कि आत्मा अजन्मी हो, यसलाई कसैले मार्न सक्दैन, कसैले जलाउन सक्दैन, डुबाउन सक्दैन, काट्न सक्दैन। तर आत्मालाई परमात्मासँग रहनको लागि यो परीक्षा रूपी जीवन जिउनै पर्छ। यो परीक्षाको लागि परमात्मासँग बिछोडिएर आत्मालाई पृथ्वीमा कुनै न कुनै रूपमा जन्मनै पर्छ। 88 करोड जुनी बाँचिसकेपछि एउटा आत्मालाई मानिसको शरीर र दिमाग प्राप्त हुन्छ। यो सबैभन्दा ठूलो परीक्षाको क्रममा मानिसलाई अनेकौं भावनाहरूको चक्रव्यूहमा आफ्नै दाजुभाइ, दिदीबहिनी, साथीहरूको बीचमा राखिन्छ, जसमा हरेक आत्मालाई आफूभित्रको तामसिक र राजसिक अवगुणबाट निस्केर सात्विक जीवन जिउने मौका दिइन्छ। तामसिक गुण त्यो हो जुन हामी भित्र हीन भावना व्याप्त गराई हामीलाई उदास बनाई नोक्सान पुर्याउँछ। हाम्रो राजसिक गुणले हामीलाई ईर्ष्यालु र लोभी बनाई अरूलाई नोक्सान पुर्याउँछ। यो परीक्षाको क्रममा हरेक आत्मालाई आफूभित्रको तामसिक र राजसिक गुणलाई जितेर सात्विक गुणसँग परिचित हुनुपर्छ। सात्विक गुणले आत्मालाई वरिपरिको हरेक चिजसँग जोड्दछ र उनलाई माया गर्न सिकाउँछ। जीवन जिउने क्रममा आत्मालाई जीवनका 4 स्तम्भ धर्म, अर्थ, काम र मोक्षको ज्ञान पाएर मात्रै मुक्ति मिल्दछ। यही यो ढोका हो जसलाई सम्झेर आत्माले परमात्मालाई बुझ्न सक्दछ। पहिलो ढोका हो धर्मको। सिंह यसको प्रतीक हो। धर्म त्यो हो जुन गीतामा लेखिएको छ, वेदमा लेखिएको छ, बाइबल वा कुरानमा लेखिएको छ। धर्म त्यही हो जुन धारण गरिन्छ, जसलाई तपाईँको मनले मान्छ, जस्तै झुट नबोल्नु, चोरी नगर्नु, अरूलाई हानि नगर्नु, भगवानलाई निराधार नगर्नु। यही सब धर्म हो। हर आत्मालाई आफ्नो जीवनकालमा धर्मको पालन गर्नुपर्छ र रक्षा गर्नुपर्छ। दोस्रो ढोका हो अर्थको। घोडा यसको प्रतीक हो। हरेक आत्माले आफ्नो जीवनकालमा आफू पृथ्वीमा रहनुको अर्थ वा मूल कारण बुझ्नेछ। यो जिन्दगीमा भोग्ने वस्तु वा सम्बन्धबाट आनन्द लिनेछ। असल छोरा छोरी भएर, असल बाबु आमा भएर, असल भाइ बहिनी भएर, असल दिदी या दाजु, असल लोग्ने या स्वास्नी बनेर आफ्नो सबै कर्तव्य पालन गरी यो परीक्षा पास गर्नेछ। तेस्रो ढोका हो कामको। भगवत गीता भन्छ, हर आत्माभित्र काम, क्रोध, लोभ, मोह, अहंकार र ईर्ष्या जस्ता 6 भावनाले हामीलाई आफूलाई र अरूलाई नोक्सान पुर्याउन सक्छ। यी भावनाहरूलाई मानिसले सधैँ आफ्नो नियन्त्रणमा राख्नुपर्छ। यी भावनाहरूको बहकाइमा गरिएको कुनै पनि काम हाम्रो जीवनभरिको दुःखको कारण बन्न सक्छ। एउटा आत्माले सन्तोष र सादगीबाट मात्रै यी भावनाहरूलाई सजिलै जित्न सक्दछ। चौथो ढोका हो मोक्षको। हात्ती यसको प्रतीक हो। यो परीक्षा रूपी जीवनमा हर मानिस हर समय केही इच्छा गर्छ। केही इच्छा एक जन्ममा नै पूरा हुन्छ भने केही अधुरो रहन्छ। त्यसलाई पूरा गर्न आत्मालाई फेरि पृथ्वीमा आउनै पर्छ। भगवत गीता भन्छ, हाम्रो इच्छा नै मुख्य कारण हो आत्मालाई फर्काई पृथ्वीमा ल्याउने। र यदि हामीले कुनै इच्छा राखेनौँ भने हामी यो जीवन र मृत्युबाट मुक्त हुन सक्छौँ। यो ढोका माफीको पनि हो। जसले तपाईलाई नराम्रो गर्यो उसलाई माफ गरेर, अनि जसलाई तपाईले नराम्रो गर्नुभयो उसँग माफी मागेर मुक्ति पाइन्छ। जबसम्म आत्माले यो चार ढोका धर्म, अर्थ, काम र मोक्ष बुझ्दैन तबसम्म आत्मालाई मोक्ष प्राप्त हुँदैन। मानिस भएर यो पृथ्वीमा आइरहनुपर्छ। धर्म, अर्थ, काम र मोक्ष बुझ्नको लागि हर जन्ममा आत्मालाई आफ्नो कैयौं जन्महरूको कर्मको आधारमा राम्रो र नराम्रो समय गुजार्नुपर्छ। तर जबसम्म आत्मा परमात्मासँगको योगलाई बुझ्दैन तबसम्म उसले मुक्ति पाउँदैन। भगवत गीता भन्छ, मानिसले आफ्नो शरीर, दिमाग वा मनबाट भगवानलाई पाउन सक्छ। शरीरद्वारा गरिएको कामबाट भगवानलाई पाउनलाई कर्मयोग भनिन्छ। यस्तो काम जुन परमात्माको इच्छा अनुसार होस्, अरूको कल्याणको लागि होस्। वाल्मीकिले रामायण लेखेर, श्रवण कुमारले आफ्नो आमा बाबुको सेवा र उनीहरूलाई चार धाम घुमाएर, मदर टेरेसाले आफ्नो माया र सेवाको माध्यमबाट र म्याडम क्युरीले वैज्ञानिक खोजमा आफ्नो जीवनको बलिदान दिएर आफ्नो कर्मद्वारा परमात्मा पाए। भगवत गीता भन्छ, एक आत्मा दिमागले पनि परमात्मा प्राप्त गर्न सक्दछ। यसलाई राजा योग भनिन्छ, किनकि दिमाग वा मस्तिष्क सबै इन्द्रियहरूको राजा हो। मानिस आफ्नो आस्था, श्वास प्रणाली, अभ्यास, आसन, साधना र तपस्याबाट परमात्मालाई यो योगको बाटो पाउन सक्छ। यो योगलाई बुझ्नको लागि हामीले आफूभित्रको इनर्जिज वा चक्र र कुण्डलिनीहरूको बारेमा बुझ्न पर्छ। आत्मा मस्तिष्कबाट मेडिटेसन वा ध्यान गरेर परमात्मा प्राप्त गर्न सक्छ। शङ्कराचार्य, स्वामी परमहंस, स्वामी विवेकानन्द जस्तै अरू थुप्रै योगीहरू यो योगबाट परमात्मालाई प्राप्त गरेका छन्। परमात्माले भगवत गीतामा भनेका छन् कि यदि कुनै आत्माले धर्म बुझेन, योग बुझेन भने पनि यदि ऊ मेरो शरणमा आयो भने म उसको सम्पूर्ण पाप माफ गरिदिन्छु।
परमात्मालाई यसरी आफ्नो मनको गहिराईबाट पुकारेर पाउनलाई भक्ति योग भनिन्छ। चैतन्य महाप्रभु, मीराबाई र हनुमान यो योगको सबैभन्दा ठूला उदाहरणहरू हुन्। र यदि आत्माले आफू हुनुको मूल कारण बिर्सेर धर्मको उल्लङ्घन गरेर वा पापको बाटो हिँड्यो भने त्यसलाई ठिक गर्न परमात्माले यो पृथ्वीमा फेरि जन्म लिनेछन्। आउनुहोस्, गीता, कुरान, बाइबल, गुरु ग्रन्थ साहेब, तोरा जस्ता कुनै यस्तो किताब पूरा पढी आफू हुनुको अर्थ सम्झौँ। यदि तपाईलाई यो मन परे यो अरूलाई बाँड्नुहोस्, ताकि सबै आत्माहरूले आफू यहाँ हुनुको मूल रूप बुझ्न सकोस्।
उवालोले ढाक्दा बस्ती रोइथ्यो बिहानी, उवालोले ढाक्दा बस्ती रोइथ्यो बिहानी, घाम लाग्दा डाँडामाथि सकिन्छ कहानी, उवालोले ढाक्दा बस्ती रोइथ्यो बिहानी। त्यो दिनको भोगाई कसरी गरौँ म बयान, त्यो दिनको भोगाई कसरी गरौँ म बयान, छुडा लाग्यो दैवले मुटु मिल्नेहरूको प्राण, मुटु मिल्नेहरूको प्राण। कसरी पो राख्नु मनको व्यथा भिज्यो मेरो सिरानी, कसरी पो राख्नु मनको व्यथा भिज्यो मेरो सिरानी, घाम लाग्दा डाँडामाथि सकिन्छ कहानी। निष्ठुरी दैव कसैलाई अन्तिम पथ केही भन्न पाया, निष्ठुरी दैव कसैलाई अन्तिम पथ केही भन्न पाया, व्यथा सधैँ व्यथा उनको अर्थ खोज्दा भएको छैन यो कथा, गाउनु छ मैले मेरो साथीको गाथा। तर अन्त्य भएको छैन यो कथा, गाउनु छ मैले मेरो साथीको गाथा। लागेको छ मलाई टिका जलेर भइजु खरानी।